युरोप बढ्दो तापक्रमको चपेटामा नराम्रोसँग पर्दै गएको छ। आगामी दिनहरूमा यहाँ गर्मीका कारण मृत्यु हुनेको संख्यामा ठूलो वृद्धि हुन सक्ने अनुमान पनि गरिएको छ। मानव बस्तीहरूमध्ये पृथ्वीकै सबैभन्दा चिसो महादेशमा शताब्दीको अन्त्यसम्ममा गर्मीका कारण मृत्यु हुनेको संख्या 3 गुणासम्म बढ्न सक्ने बताइएको छ। प्रकृति र वातावरणमा तीव्र परिवर्तनका बीच युरोपमा बढ्दो गर्मीका कारण मृत्यु हुनेको संख्या पनि बढ्दै गएको हो। यो शताब्दीको अन्त्यसम्ममा यो 3 गुणासम्म बढ्न सक्छ। इटाली र स्पेन जस्ता दक्षिणी युरोपका क्षेत्रहरू बढी जोखिममा हुनेछन् र त्यहाँ धेरै मृत्यु हुन सक्ने बताइएको छ। ल्यान्सेट पब्लिक हेल्थ जर्नलमा प्रकाशित नयाँ अनुसन्धानबाट भविष्यको यो तस्बिर बाहिर आएको हो। यदि ग्लोबल वार्मिङको गति 3 वा 4 डिग्री सेल्सियससम्म बढ्यो भने गर्मीका कारण मृत्यु हुनेको संख्या पनि गम्भीर हुने अनुसन्धानकर्ताहरूले बताएका छन्। यस अध्ययनमा अन्वेषकहरूले उल्लेखित परिस्थितिहरू ग्लोबल वार्मिङका 3 डिग्री सेल्सियसको वृद्धिमा आधारित छन्। नोभेम्बर 2023मा संयुक्त राष्ट्र प्रतिवेदनले यदि वर्तमान नीतिहरू पालना गरियो भने यो शताब्दीमा ग्लोबल वार्मिङ 3 डिग्री सेल्सियसमा सीमित हुन सक्ने बताएको थियो। सन् 2100 पछि तापक्रम अझै बढ्ने अनुमान गरिएको छ, किनभने कार्बन उत्सर्जन अझै नेट शून्य स्तरमा पुग्ने अपेक्षा गरिएको छैन। पेरिस जलवायु सम्झौतामा तोकिएको 1.5 डिग्री सेल्सियसको लक्ष्य हासिल हुने सम्भावना 14% मात्रै छ। गत वर्ष युरोपमा गर्मीका कारण 47,000 भन्दा बढीको मृत्यु भएको थियो। दक्षिणी युरोपका देश सबैभन्दा बढी प्रभावित भएका छन्। सबैभन्दा बढी ग्रिस, इटाली, स्पेन र बुल्गेरियामा यस्तो मृत्यु भएको छ। यो जानकारी बार्सिलोना इन्स्टिच्युट फर ग्लोबल हेल्थले जारी गरेको हो। सन् 2023 वैज्ञानिकहरूको ज्ञानका लागि संसारले देखेको सबैभन्दा तातो वर्ष थियो। बढ्दो तापक्रमसँग मानिसहरूलाई अझ अनुकूल बनाउने प्रयास विगत 2 दशकमा नगरिएको भए मृत्यु हुनेको संख्या 80% बढी हुन सक्ने थियो। जलवायु परिवर्तनको असरबाट पृथ्वीको कुनै पनि कुना अछुतो रहे पनि कतिपय क्षेत्र थप समस्यामा छन्। चिसो महादेश युरोप सबैभन्दा छिटो न्यानो हुँदैछ। युरोपको जलवायु एजेन्सी कोपरनिकसले यस वर्षको आफ्नो प्रतिवेदनमा युरोपको तापक्रम विश्वव्यापी औसत भन्दा झण्डै दोब्बरले बढिरहेको बताएको छ। पछिल्लो 5 वर्षको औसत तापक्रमले विश्वव्यापी वृद्धि औद्योगिकरण अघिको तुलनामा 1.3% ले बढी भए पनि युरोपमा 2.3 डिग्रीले वृद्धि भएको देखाउँछ। अहिले युरोपमा चिसोका कारण बढी मानिसको मृत्यु भएको छ। ल्यान्सेट अध्ययनका अनुसार सन् 1991 देखि 2020 सम्म युरोपभर चिसो र गर्मी दुवैका कारण मृत्यु हुनेको वार्षिक संख्या 4,07,538 थियो, जसमध्ये चिसोका कारण 3,63,809 जनाको मृत्यु भएको छ। तापक्रमका कारण मृत्युदर दक्षिणी युरोपमा बढी छ भने पूर्वी युरोपमा चिसोका कारण बढी मृत्यु भएको पाइएको छ। सन् 1991 र 2020 को बीचमा पश्चिमी युरोपको तुलनामा पूर्वी युरोपेली क्षेत्रमा चिसोका कारण मृत्यु हुनेको संख्या 2.5 गुणा बढी थियो। उही समयमा गर्मी सम्बन्धी मृत्यु उत्तरी युरोपको तुलनामा युरोपको दक्षिणी भागमा 6 गुणा बढी थियो। अध्ययनका अनुसार तापक्रम बढेपछि चिसोका कारण मृत्यु हुन रोकिने वा घट्ने भन्ने होइन। यसमा सानो परिवर्तनको अपेक्षा गरिएको छ, तर त्यसपछि गर्मीका कारण हुनेको मृत्युको संख्या धेरै हुनेछ।